पुर्खाको वीरता र निशानीको कुरा गरौँ, सुनौलो घाम उदाउने बिहानीको कुरा गरौँ। नयाँ नेपालको निर्माण अब गर्नु नै छ त्यसैले त, नयाँ नेपालको निर्माण अब गर्नु नै छ त्यसैले त, जल जमिन जङ्गलसँगै जवानीको कुरा गरौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल विद्यार्थी सङ्घ वीरकोट नगर कार्य समितिद्वारा प्रजातन्त्र दिवसको ऐतिहासिक अवसरमा आयोजना गरिएको आजको यस अत्यन्तै गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण, दुवै आँखामा पट्टी बाँधेर रजहाँसले जस्तै दुधको दुध र पानीको पानी छुट्याउनका लागि विवेकको कलम रूपी तराजु आफ्नो हातमा लिएर बस्नुभएका निर्णायक मण्डलका आदरणीय सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट आजको यस प्रतिस्पर्धामा मसँगै सहभागी हुन आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुहरू लगायत यहाँ समुपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम त स्वीकार्नुहोस् श्री दहथुम माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रा म सम्झना अधिकारीको तर्फबाट हार्दिक नमस्कार।
त्यसलाई बोला त, त्यसलाई बोला त, सचिनलाई यहाँ बोला त, सचिन यहाँ बोला त, त्यो फेरि सचिनलाई
आजको वक्तृत्वको विषय रहेको छ आधुनिक नेपालको निर्माण, जल जमिन जङ्गल र जवानीको सदुपयोग।
के झगडा गरेको?
सभाध्यक्ष महोदय, अब म वक्तृत्वको विषयतर्फ अगाडि बढ्ने अनुमति माग्दछु। कुनै पनि मुलुकको चौतर्फी उन्नति, प्रगति र दिगो विकासका लागि उक्त देशको मुलुकभित्र रहेका प्राकृतिक सम्पदा जल, जमिन र जङ्गलको सदुपयोग गर्नै पर्ने हुन्छ। जुन मुलुकले आफ्नो देशभित्र रहेको जल, जमिन र जङ्गललाई जति बढी सदुपयोग गर्न सक्छ सोही गतिमा उक्त मुलुकको दिगो विकास सम्भव हुन्छ। सभाध्यक्ष महोदय, यति बेला मलाई दूरदर्शी नेता स्वर्गीय कमल पङ्गेनीको सम्झना झलझली आइरहेको छ, किनभने नेपाली काङ्ग्रेसको चार तारे झन्डामा रहेको चार ताराहरू जस्तै गरी आधुनिक नेपालको निर्माणका लागि चार ज अर्थात् जल, जमिन, जङ्गल र जवानीको उचित किसिमबाट सदुपयोग गरिनुपर्छ भन्ने कुरा उहाँकै सोच र चिन्तनको उपज हो। त्यसैले यसको श्रेय स्वर्गीय कमल पङ्गेनीलाई दिनै पर्ने हुन्छ। हाम्रो देश नेपाल जलस्रोतमा विश्वमै ब्राजिलपछि दोस्रो धनी देशको रूपमा रहेको छ। जलस्रोत नेपालको मुख्य स्रोत हो। यहाँ करिब 6000 खोला नाला र विभिन्न ताल, तलैया, पोखरीहरू रहेका छन्। भनिन्छ नेपालमा करिब 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ। हाम्रो देश नेपालमा अहिलेसम्म यत्तिकै खेर गइरहेको जलस्रोतलाई विद्युत उत्पादन गर्नका लागि, सिँचाइ सुविधा बढाउनका लागि नेपाली हिमालयन ब्रान्डेड पानी पिउने पानीको रूपमा विकास गरी सारा संसारमा पुर्याएर संसारभरिका प्यासी मानिसहरूको तिर्खा मेटाउनका लागि उपयोग गर्न सकियो भने आधुनिक नेपालको निर्माण कार्यमा कायापलट नै हुने किसिमको अद्वितीय उपलब्धि हासिल गर्न सकिन्छ। सभाध्यक्ष महोदय, हाम्रो देशको जमिन आफैमा अत्यन्तै उर्वर रहेको छ। यहाँको जमिन अर्थात् माटोमा कुनै पनि किसिमको बिउ पर्यो भने मात्रै पनि आफै उम्रेर फल र फुल दिएको पाइन्छ। यस्तो उर्वर माटो विभिन्न कारणले कतिपय ठाउँमा अहिलेसम्म पनि बाँझै रहेको देखिन्छ। जुन बाँझो जमिनमा नौजवान युवाहरूको जवानीको जोससहितको परिश्रमको पसिना पर्ने हो भने तराईका फाँटहरूमा लह लह धानका बाला रूपी सुन झुलाउन सकिन्छ भने पहाडका तरेली परेका खेत र बारीहरूमा विभिन्न प्रकारका फलहरू लटरम्म फलाउन सकिन्छ अनि हिमालको काखमा विभिन्न जडीबुटी उत्पादन गर्न सकिन्छ। सभाध्यक्ष महोदय, जहाँ जङ्गल त्यहाँ मङ्गल भने झैँ हाम्रो देशमा रहेको जङ्गललाई हामीले केवल जङ्गलको रूपमा मात्रै बुझ्नु हुँदैन। नेपालको करिब 46% वन भूभाग वन जङ्गलले ओगटेको छ। वन जङ्गललाई हरियाली अर्थात् स्वच्छ वातावरणको प्रतीकको रूपमा पनि लिनुपर्ने हुन्छ। हाम्रो देशमा रहेको जङ्गल अथवा जडीबुटीको स्रोत पनि हो। भनिन्छ नेपालमा करिब 7000 प्रकारका औषधीय गुण भएका वनस्पति पाइन्छन्। तत्कालीन श्री 5 को सरकार आयुसिएनले प्रकाशन गरेको सन् 2000मा प्रकाशन गरेको नेसनल रजिस्ट्रेसन अफ मेडिकल प्लान्ट्समा 158 जातका जडीबुटीको सूची दिएको पाइन्छ। वन जङ्गलको खाली जमिनमा त्यस्तो जडीबुटीको उत्पादन गरेर खेती गरेर नेपालले पर्याप्त मात्रामा आम्दानी गर्न सक्छ। यसरी वन जङ्गलको बहुउपयोग गर्न सकेमा नेपाल र नेपालीको सुख सम्पन्नताको स्रोत बन्न सक्छ। सभाध्यक्ष महोदय, अब बाँकी रह्यो जवानीको सदुपयोगको कुरा। जवानी अर्थात् पाखुरामा बल, मन मस्तिष्कमा सदैव केही गरौँ फरक गरौँ भन्ने हुटहुटी, केही काम र कुरामा आँट गर्न सक्ने साहस र हिम्मत भएको मानव जीवनको सबैभन्दा ऊर्जाशील समय, जुन समय यही देश अर्थात् आफू जन्मिएको माटोमा मिहिनेतको पसिना बगाउनका लागि खर्चिने हो भने यो देशको लाग्दैन। यो देशमा जन्मिएर हुर्की बढिसकेपछि केही गर्ने बेला अर्थात् जवानीको जोसमा विदेशको माटोमा अहिलेसम्म आफ्नो रगत र पसिना बगाइरहेका नौजवान युवा युवतीहरूलाई यही देशको माटोमा पसिना बगाउने वातावरण सिर्जना गर्न सकियो भने यो देशको विकासमा कायापलट हुन्छ र स्वदेशको उन्नति प्रगति यति तीव्र गतिमा हुँदै जाने निश्चित रहेको छ कि जसको कल्पना समेत हामीले गरिरहेका छैनौँ। तर अब सोही कल्पनाको पाइला पछ्याउँदै विदेशको माटोमा पसिना बगाइरहेका नौजवान युवाहरूको जवानीलाई सदुपयोग गरेर यो देशको चौतर्फी विकासका लागि हरदम विकास गर्नका लागि हरदम तत्पर रहनै पर्ने देखिन्छ भन्ने निष्कर्षका साथ मैले मेरो भनाइलाई यही बिट मार्ने अनुमति माग्दछु।